ग्रामरको सबैभन्दा फर्स्ट फेजमा चाहिँ हामी सामान्य कुरालाई नै हेर्छौँ, तर सामान्य कुरा पनि तपाईँले चाहिँ यस्तो सामान्य मान्नु भएको छ कि त्यो सामान्य कुराले गर्दा तपाईँको एक्जाम बिग्रिरहेको छ। यो सामान्य हो, म मान्छु, यसलाई सामान्य नै मान्छौँ, तर त्यही सामान्य कुराले नै हाम्रो एक्जामहरू बिग्रिरहन्छ, जुन चाहिँ हामी त्यसलाई विस्तृत रूपमा पढ्दैनौँ, त्यही भएर हामीलाई गाह्रो हुन्छ। तर हामी चाहिँ आज यसलाई विस्तृत रूपमा हेर्नेछौँ, यसलाई सानो कुराबाटै उठाएर यसलाई चाहिँ अगाडि बढाउँछौँ, ठिक छ। त्यसो भने आजको हाम्रो निपातमा सबैभन्दा पहिला फर्स्टमा तपाईँलाई यो सामान्य कुरा नै पढाउन चाहन्छु, जुन चाहिँ उन्नुनबाट नै जान चाहन्छु म। अरे हो, हामी सेकेन्ड इयर आएकोलाई कस्तो उन्नुन पढाउनु भएको पनि भइरह होला, तर मैले यहाँ अहिले साँच्चै सोधेँ भने सही जवाफ दिनुहुन्न, मलाई थाहा छ। हामी सेकेन्ड इयर आएको मान्छेले कस्तो उन्नुन पढाउनु भएको भन्ने पनि महसुस भइरहेको कसैलाई, तर उन्नुन कतिखेर बोलिन्छ भनेर अहिले मैले यहाँ सोधेँ भने लगभग लगभग कमै व्यक्तिले मात्रै उत्तर दिन्छन्। ल, उन्नुन भनेको चाहिँ, चाहिँ हो। यो चाहिँ कतिखेर बोल्नुपर्छ थाहा छ तपाईँलाई? थाहा छ? थाहा छ? चाहिँ कतिखेर बोलिन्छ साथीहरू? चाहिँ धेरैचोटि बोल्नु भएको छ होला, तर किन चाहिँ बोल्नुभएको थाहा छ केही? ठिक छ, याद गर्नुहोस् है। ओके, के भयो तपाईँ त म्युजिक पो बजाइदिन्छ त। ल, पहिला हामीले यो चाहिँ कतिखेर बोल्छौँ र यो चाहिँको प्रयोग कतिखेर गर्ने भन्ने कुरालाई चाहिँ एकचोटि हामी बुझौँ है। ल, एकछिन ल, यहाँ एकछिन त चेक गरेछ। ल, ओके, यो चाहिँ हामीले कतिखेर प्रयोग गर्ने वा यसलाई हामीले कसरी प्रयोग गर्छौँ र कोरियामा यो चाहिँ प्रयोग गरेपछि यसको विशेष अर्थ लाग्छ। यो चाहिँ हामीले त्यतिकै बोल्न पाइँदैन र यो चाहिँ बोल्नको लागि हामीले त्यो कन्डिसन क्रिएट भएको हुनैपर्छ, अनि मात्रै चाहिँ भन्न मिल्छ। यो कुरा चाहिँ पहिला हामीले बुझ्नुपर्छ। र यो पढ्नुभन्दा पहिले आज म तपाईँलाई हल्का निपात भनेको के हो एकचोटि सरक्क यसको डेफिनेसन भन्छु, अनि हामी अगाडि बढौँ है। ल, निपात यानि कि पार्टिकल्स, यसको हल्का डेफिनेसन मात्रै भन्छु। यो पार्टिकल्स यानि कि निपात भनेको के हो भन्दाखेरि यो कुनै पनि शब्द वा कुनै पनि एउटा जुन चाहिँ शब्द छ त्यसलाई छुट्टै लेखियो, त्यसलाई कुनै पनि शब्दसँग नगाँसिकन छुट्टै राखियो भने त्यसको विशेष अर्थ नै हुँदैन। त्यसको अर्थ के हो भन्दाखेरि हामीले भन्नै सक्दैनौँ। र त्यसरी अलग्गै छुट्टै राखेको शब्द अर्थ नदिने, तर त्यही कुरा त्यही शब्दलाई चाहिँ फेरि कुनै अर्को शब्दसँग गाँसेर राख्यौँ भने चाहिँ त्यो वाक्यलाई नै विशेष अर्थ दिलाउने त्यस्ता शब्दहरू, त्यस्ता अभय शब्दलाई हामी निपात भन्छौँ। याद गर्नुहोस् है, निपात जहिले पनि याद गर्नुहोस्, त्यो कुनै पनि अलग्गै राख्यौँ, त्यसलाई मात्रै लेख्यौँ, निपातलाई मात्रै लेख्यौँ भने त्यसको कुनै पनि अर्थ लाग्दैन। तर त्यही शब्द चाहिँ कुनै शब्दसँग पछाडि गाँस्यौँ भने वा त्यो शब्द कुनै अर्को शब्दसँग गाँस्यौँ भने चाहिँ फेरि त्यसले विशेष अर्थ दिलाउँछ भने त्यस्तो कुरालाई चाहिँ हामी निपात भन्छौँ। जस्तै हेर्नुहोस् है, लाई भनेर लेख्नुभयो। ल, लाई भनेको के हो भन्नुहोस् त? लाई भनेको के हो थाहा छ? लाई भनेको के हो थाहा छ? थाहा छैन। तर हेर्नुहोस् त, मैले यहाँ राम, रामलाई भन्यो भने यति बेला यो लाईले अर्थ दिएको दिएन हो, यस्तो भनेको। यसरी यो लाई मात्रै लेख्यो भने अर्थ केही आउँदैन। के हो यो लाई भन्दाखेरि यो हो भन्न सकिँदैन। तर यही लाई चाहिँ शब्दको जुन राम छ त्यो रामको पछाडि हामीले लाई बनायौँ भने रामलाई भन्ने अर्थ दिन्छ, जसले चाहिँ स्पष्ट कसलाई भन्दा रामलाई भन्ने अर्थ दिन्छ। हो, यस्ता जति पनि ग्रामरहरू छन्, जति पनि यस्ता शब्द छन्, त्यस्तालाई चाहिँ हामी निपात भन्छौँ। के भन्छौँ? निपात। र यस्तो निपात त्यतिकै प्रयोग हुँदैनन्, यसलाई विशेष अर्थमा नै प्रयोग गरिएको हुन्छ। स्पेसली कोरियामा त झन् स्पेसली बुझेरै लेख्नुपर्छ, हामीले त्यतिकै बुझेर त्यतिकै नबुझिकन लेख्न मिल्दैन, यसका अवस्थाहरू छन्। ठिक छ, बुझ्नुहोस् तपाईँले? ल, त्यसो भने अब उन्नुन चाहिँ भनेका छौँ हामीले, चाहिँ पनि बोल्छौँ, कतिचोटि बोल्छौँ हामीले, तर यो चाहिँ बोल्नुको अर्थ छ, हामीले त्यतिकै बोलेको होइन। यो चाहिँ भनेको चाहिँ कुनै पनि कुराहरूलाई विशेष जोड दिएर त्यही कुराको फोकस गरेर, अरू होइन है, विषयवस्तु त्यही नै हो, त्यसैको बारेमै मैले बोलेको वा त्यही नै हो भनेर त्यो कुरालाई फोकस गर्नु पर्यो भने मात्रै हामीले चाहिँ भन्नुपर्छ। र भोलि पर्सि वाक्यमा नि कोही कोही बेला तपाईँलाई यस्तो हुन्छ कि जस्तै यहाँनिर नि ल हरि हरि सी नुन भनेर dot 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 आइरहेछ, यस्तो के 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 लेखिरहेछ। अनि यहाँनिर चाहिँ मानिलिउँ यहाँ हरि भनेपछि ल ल सीता सीता सी नुन नभनिन्जेलसम्म भनेपछि हेर्नुहोस् है, यहाँ हरि सी नुन भनेपछि हरिजी चाहिँ भनेर डट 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 गरेर जबसम्म सीता सी नुन भनेर सीताजीको कुरा गर्दैन तबसम्म यी सम्पूर्ण यहाँ माथिको कुरा सबै हरिको हो भन्ने बुझ्नुपर्छ। याद गरिराख्नुहोस् है, हरिकै हो यहाँसम्म भन्ने बुझ्नुपर्छ। तर यदि यहाँबाट फेरि सीता सी नुन भनेर सुरु गर्यो भने अब सीताको कुरा भयो, हरिको कुरा होइन भन्ने बुझ्नुपर्छ। भनेपछि यो नुन उन चाहिँ भनेर जुन ठाउँमा लाग्छ त्यही कुराको बारेमै बोलेको, अर्काको बारेमा बोलेको होइन वा त्यही कुरालाई फोकस गरेर बोलेको भन्ने बुझ्नुपर्छ। त्यही भएर उन्नुन भनेको कुनै पनि कुरालाई जोड दिएर फोकस गर्दाखेरि मात्रै प्रयोग गरिन्छ, अरू बेला प्रयोग गरेको हुँदैन। ठिक छ, बुझ्नुभयो सबैले? भनेपछि उन्नुनले के गर्छ रे त? विषयवस्तु बनाउँछ, त्यो बारेलाई फोकस गर्छ, त्यो कुरालाई चिनाउँछ। त्यही भएर भोलि पछि हरपमा पनि तपाईँले यसरी हरि नुन भनेर डट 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 भनिरहेछ, अनि फेरि बिचमा सीता नुन भनेछ भने यहाँसम्मको कुरा चाहिँ कसको रहेछ त? हरिको। अनि यहाँदेखि फेरि सीता सी नुन भन्यो कि भनेन? भनेपछि अब कुरा यहाँदेखि मुनिको जति ल्याएछ त्यो सबै कसको हो त? सीताको हो भन्ने बुझ्नुपर्छ। त्यही भएर उन्नुनले जुन छ त्यो कुरालाई जोड दिएर उसैको बारेमा बोलेको भन्ने बुझ्नु पर्छ। ठिक छ, बुझ्नुपर्छ तपाईँले? ल, यो उन्नुन कुनै पनि कुरालाई फोकस गरेर त्यो कुरालाई जोड दिएर बोलेको भन्ने बुझ्नु पर्छ। किन मैले यहाँ पढाएँ भने अब पछि पढ्ने कुरामा लिङ्क छ। अब पछि हाम्रो एउटा ग्रामर आउँछ कि त्यो कुरामा यो उन्नुन पनि हामीले बुझेको हुनुपर्छ। त्यही भएर यो सबैभन्दा पहिला मैले यो तपाईँलाई पढाएँ। ठिक छ, भनेपछि उन्नुन लागेपछि जहिले पनि जे कुरालाई के गर्छ अरे त? फोकस गर्छ, त्यो कुरालाई जोड दिन्छ, त्यो कुरालाई विषयवस्तु बनाउँछ। ठिक छ, बुझ्नु भने? ल, त्यसमा यसको थ्योरी जाउँ अनि सट्ट जाउँ, यो सिम्पल छ। ल, कुनै पनि कुराहरूलाई फोकस गरी वा जोड दिई त्यही कुरा नै विषय वस्तु हो भनी चिनाउँदा यो उन्नुन लाग्छ, उन्नुन लाग्छ, उन्नुन लाग्छ। यो सब्जेक्ट वा अब्जेक्ट दुवै कुराहरूको पछाडि लाग्छ। लाग्छ। अब यो सब्जेक्ट र अब्जेक्ट के हो पहिला त्यो पो पत्ता लगाउनु पर्यो। कतिजना स्टुडेन्टलाई यो पनि थाहा नहुन सक्छ। पहिला यो हेरौँ, वाक्य बनाउनु भन्दा अब बेसिक पढेको भए हामी त्यसरी जान्थ्यौँ, तर अब हामी एडभान्स हो, त्यही भएर मैले सर्टकट सर्टमा मेन मेन कुरालाई दर्शाउँदै मात्रै गइरहेको छु। किनभने यो उन्नुन पनि पढ्नुपर्छ, किनभने अब हामी केही अगाडि अब बढ्ने क्रममा यो चाहिन्छ क्या हामीलाई। ठिक छ, त्यही भएर यो उन्नुनलाई गरिरहेको छौँ। के छ, पहिला सब्जेक्ट अब्जेक्ट चिन्नु न। ल, सब्जेक्ट अब्जेक्ट चिन्नु के रहेछ, किनभने कुनै पनि वाक्यमा हामीले सब्जेक्ट अब्जेक्ट मजाले चिन्नुपर्छ। कोरियामा त झन् कोरियन वाक्य बनाउँदा त सब्जेक्ट अब्जेक्ट भर्ब सबै मजाले चिन्नुपर्छ, अनि त्यही अनुसारको पछाडि निपात लाउनै पर्छ। हाम्रो नेपालीमा नबोले पनि कोरियामा चाहिँ त्यस्ता निपात लगाएर मात्रै वाक्य बन्छ क्या। त्यही भएर हामीले कुन शब्दको पछाडि त्यो के हो त्यसलाई चिन्ने अनि त्यो अनुसार निपातहरू लाउनु पर्छ। जसमा हेर्नुहोस् है, रामले, यो लेख्नु पर्दैन, रामले भात खान्छ भन्यो भने यो लेख्नु पर्दैन है। के छ भने हेर्नुहोस् है, रामले भात खान्छ। अब रामले भात खान्छ भन्दाखेरि यो वाक्यमा कुन हो सब्जेक्ट, कुन हो अब्जेक्ट र कुन हो भब, त्यो छुटाउनु पर्छ। र त्यही अनुसार नै हामीले कोरियामा पनि निपात ट्याक्को ट्याक लाउनु पर्छ। हाम्रो नेपालीमा कति ठाउँ लाउँदैनौँ, तर कोरियामा चाहिँ निपात नलगाइकन कुनै पनि वाक्य बन्दैन। याद गरिराख्नुहोस् है, यति चाहिँ हामीले नेपालीमा निपात नलगाए पनि वाक्य बन्छ। जस्तै हेर्नुहोस् त, रामले भात खान्छ, भात भनेको यहाँ तपाईँको चाहिँ यति बेला आइरहेको छ, तर यति यहाँ पछाडि भात मात्रै भनेको छौँ, तर कुनै पनि निपात लगाएको छैनौँ। तर कोरियामा चाहिँ यो भातको पछाडि पनि निपात लाउनै पर्छ। हाम्रो नेपाली नलाए पनि कोरियामा लाउनै पर्छ। र कति बेला कुन निपात लाग्छ भनेर चाहिँ पहिला सब्जेक्ट अब्जेक्ट चिन्नुपर्छ। जसमा सब्जेक्टमा जहिले पनि याद गर्नुहोस्, यो वाक्यमा काम गर्ने मान्छे को हो त्यसलाई सब्जेक्ट भन्छ। काम गर्ने मान्छे को हो त्यसलाई के भन्छ अरे? सब्जेक्ट। भनेपछि रामले भात खान्छ भनेपछि खाने मान्छे को हो? त्यसो भने यो के भयो त? सब्जेक्ट। के भयो अरे? सब्जेक्ट। अनि रामले के काम गरेको? खाने काम। त्यसो भने यो भब हो। के अरे? भब। भनेपछि रामले खाने बेलामा अथवा यो खानको लागि उसले के प्रयोग गर्यो अथवा उसलाई के चाहियो? भात। भनेपछि कुनै पनि कर्ताले, कुनै पनि सब्जेक्टले कुनै पनि काम गर्दाखेरि प्रयोगमा ल्याएको सामान वा उसलाई त्यो काम गर्नका लागि चाहिने सामानलाई चाहिँ जहिले पनि अब्जेक्ट भन्नुपर्छ। के भन्नुपर्छ? अब्जेक्ट। भनेपछि यो चाहिँ के रहेछ त? अब्जेक्ट। भनेपछि याद गरिराख्नुहोस्, काम गर्ने सब्जेक्ट, उसले काम गर्छ त्यो चाहिँ के भयो त? भर्ब। र त्यो काम गर्दाखेरि प्रयोगमा आएको सामान वा तपाईलाई चाहिँ त्यो काम गर्नको लागि चाहिने सामान हो भने त्यसलाई चाहिँ हामी के भन्नु पर्यो त? अब्जेक्ट। भनेपछि यो उन्नुन चाहिँ सब्जेक्टको पछाडि पनि लाग्न सक्दो रहेछ, अब्जेक्टको पछाडि पनि लाग्न सक्दो रहेछ। तर यदि सब्जेक्टको पछाडि लाग्यो भने सब्जेक्टलाई नै विशेष जोड दिएको, फोकस गरेको हो। यदि अब्जेक्टको पछाडि लागेको भने अब्जेक्टलाई नै फोकस गरेको हो भन्ने बुझ्नु पर्छ। ठिक छ? भनेपछि उन्नुन चाहिँ सब्जेक्ट र अब्जेक्टको दुइटैतिर लाउन मिल्छ, जहाँतिर लाग्यो त्यसैलाई फोकस गरेको भन्ने बुझ्नु पर्छ। किन यसो भन्दैछु भने उलरुल र इरागा यसरी सब्जेक्ट अब्जेक्ट दुइटैमा लाउन मिल्दैन। अब हामी यो आउँदैछौँ क्या, इरगा उलरुल पढ्दैछौँ, किनभने उन्नुन मात्रै सब्जेक्ट र अब्जेक्ट दुइटैमा लाउन पाइन्छ, तर उलरुल र इरगा चाहिँ यसरी सब्जेक्ट र अब्जेक्ट दुइटैमा लाउन पाइँदैन, त्यसको कन्डिसन छ। त्यही भएर याद गर्नुहोस्, उन्नुन चाहिँ काम गर्ने मान्छेमा पनि लाग्यो, उसले प्रयोग गरेको सामानको पछाडि पनि लाउन मिल्यो, तर जहाँ लाग्यो त्यही कुरालाई नै फोकस गरेको भन्ने बुझ्नु पर्यो। ठिक छ, बुझ्नुभयो? ल, त्यसो भने फोकी हेरौँ अनि अगाडि बुझ्नु भएन? अब सब्जेक्ट अब्जेक्ट बुझ्नु भएन होइन? अब माइन्डबाट नहटाउनुहोस् है, सब्जेक्ट अब्जेक्ट बुझ्नु भएन होइन? भनेपछि सब्जेक्ट भनेको के रहेछ त? काम गर्ने। भनेपछि काम गर्ने मान्छेले प्रयोगमा ल्याएको वा चाहिने सामानलाई के भन्दो रहेछ त? अब्जेक्ट। ल, तर यो उन्नुन चाहिँ सब्जेक्ट र अब्जेक्ट दुइटामा लाग्दो रहेछ। ल, त्यसो भने फोगीमा ल 친구는 साथी चाहिँ 열심히 공부해요 भनेपछि साथी चाहिँ 열심히 공부해요। भनेपछि साथी चाहिँ मेहनत साथ अध्ययन गर्छ। को चाहिँ? भनेपछि यो नर्मल तरिकाले बोलेको कि साथीलाई फोकस गरेको हो? साथीलाई फोकस गरेको हो भन्ने बुझ्नुपर्छ। यति बेला साथीकै मात्रै कुरा गरेको, मैले अर्काको कुरा गरेको होइन भन्ने बुझ्नुपर्छ। त्यसरी नै हामी बोल्छौँ पनि। ठिक छ? त मैले नेपालीमा ट्रान्सलेट गरिनँ, तपाईँ आफै भन्नुहुन्छ होला। ल, साथी 친구도 한식은 먹어요। 한식 भनेको के हो? कोरियन खाना हो कि होइन? भनेपछि 친구도 साथी पनि 한식은 먹어요। भनेपछि साथी पनि कोरियन खाना चाहिँ खान्छ। भनेपछि साथीले के चाहिँ खान्छ? हो, अरू होइन, कोरियन खाना चाहिँ खान्छ भनेर कोरियन खानाको लागि फोकस गर्दैछ। भनेपछि जहाँनिर उन्नुन लाग्छ त्यही कुरालाई नै फोकस गरेको भन्ने बुझ्नु पर्छ है। ठिक छ, उन्नुन भनेको केही कुरालाई जोड दिँदाखेरि, केही कुरालाई फोकस गर्दाखेरि मात्रै प्रयोग गर्नु पर्छ र यो सब्जेक्ट अब्जेक्ट दुवैमा लाग्छ। ठिक छ, यति भए सक्यो। उन्नुन यति नै बुझ्ने र यति बुझिराख्नुहोस्, यो उन्नुन लागेको भने जहिले पनि त्यो कुरालाई फोकस गर्छ है। ल, अब हामी उलरुलमा जाउँ। मेटादिउँ, मेटादिउँ। यो नेपालीमा ट्रान्सलेट गर्नुपर्छ मैले, यो त सिम्पल छ नि हैन, यति सक्नुहुन्छ होला। ल, अब नाउन प्लस उल रुल लाई, जसलाई रेस्पेक्ट गरेर के पनि भन्छ, रेस्पेक्ट गरेर यसलाई के पनि भन्छ, उलरुल। ठिक छ, यो पनि एकदम राम्रो छ, एकदम सजिलो छ यो पनि। तर यो पछाडि हामी कहाँ लाउन मात्रै मिल्छ, के गर्न मिल्छ, कोरियन भाषाको उलरुल र हाम्रो उलरुलमा के छ फरक, र यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो, त्यो चाहिँ सम्पूर्ण कुरा तपाईँलाई थाहा छ भने नि भोलि पछि तपाईँलाई कोरियनको एक्जामको फिल खाने हुन्छ नि, फिल खाने खाली ठाउँ भर्ने, त्यसमा कहीँ समस्या पर्दैन। हेर्नुहोस् है, यो चाहिँ यति याद गरिराख्नुहोस्, यति सजिलो हुन्छ त्यो एन्सर छान्न। यो यति कुरा थाहा हुन्छ, कोरियाको उलरुल र नेपालीको उलरुल र उलरुल लागेपछि त्यसको पछाडि के हुनुपर्छ भन्ने कुरा जहिले याद छ भने पछि हामीलाई चाहिँ एन्सर छान्न सजिलो हुन्छ। र अब याद गर्नुहोस्, उलरुल जसलाई हामी उलरुल भन्छौँ, साथसाथै के पनि भनेर रेस्पेक्ट कुरालाई हामी गर्छौँ, रेस्पेक्ट गर्नु पर्यो भने हामी त्यसो भन्छौँ। जसमा यो उलरुल चाहिँ नि जहिले याद गर्नुहोस् है, यो उलरुल चाहिँ कुनै पनि वाक्यमा वा कुनै पनि व्यक्तिले भनौँ न, कुनै पनि व्यक्तिले काम गर्दाखेरि उसलाई चाहिने सामान वा उसले प्रयोग गरेको सामान, जुन चाहिँ अघि हामीले के भनेको थियौँ, अब्जेक्ट, के भनेको थियौँ, अब्जेक्ट हो। त्यो अब्जेक्टको पछाडि मात्रै उलरुल लाउन पाइन्छ, यो सब्जेक्टमा कहिले पनि लाग्दैन। याद गर है, यो उलरुल छ नि, यो उलरुल जहिले पनि हामी अब्जेक्टको पछाडि मात्रै लाउनु पर्छ, तर सब्जेक्टको पछाडि कहिले पनि लाग्दैन। र यदि त्यो कोरियन वाक्यको अब्जेक्ट हो रहेछ भने, यदि त्यो कोरियन वाक्यको त्यो कुरा चाहिँ अब्जेक्ट हो रहेछ भने हाम्रो नेपालीमा लाई नबने पनि कोरियामा चाहिँ उलरुल लाउनु नै पर्छ। त्यो अब्जेक्ट भनेर हामीले चिनाउनै पर्छ। त्यो अब्जेक्ट हो भने त्यसलाई हामी उलरुल नभनिकन कहिले पनि कोरियन वाक्य बनाउनु मिल्दैन। जस्तै अघिकै वाक्यमा हेरौँ न, जस्तै हेर्नुहोस् है, राम ल ल यस्तो के मात्रै जानु, ल भात खान्छु, हेर्नुहोस् है, भात खान्छु, भात खान्छु, यो पक्कै म भन्ने मान्छे त बोलायो होला नि होइन, भात खान्छु भनेपछि यो खानको लागि के चाहियो उसलाई? भात। भनेपछि खानको लागि यानि काम गर्नको लागि चाहिने सामान वा केही काम गर्नको लागि आवश्यक पर्ने सामान भनेको सब्जेक्ट कि अब्जेक्ट? त्यसो भने अब्जेक्ट हो भने नि यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो नेपालीमा भातलाई खान्छु भनेको छ, हामी नेपालीमा भातलाई खान्छु भन्दैनौँ, तर कोरियामा तपाईँले यसरी भात म ग यो भन्नुभयो भने रङ हो, हुँदैन, मिल्दैन, नेपाली जस्तो भन्न मिल्दैन, भात म गयो हुँदैन। किनभने यो खानको लागि आवश्यक परेको सामान हो कि होइन? भनेपछि खाने काम गर्दाखेरि यो चाहिने सामान हो कि होइन? भनेपछि चाहिने सामान आवश्यक पर्ने प्रयोग गर्ने सामान हो भने यसलाई हामी सब्जेक्ट मान्छौँ कि अब्जेक्ट? अब्जेक्ट हो भने त्यो अब्जेक्टको पछाडि उलरुल नलगाइकन कुनै पनि वाक्य बनाउन पाइँदैन। हाम्रो नेपालीमा भनौँ कि नभनौँ, तर कोरियन वाक्यमा चाहिँ उलरुल लाउनै पर्छ। त्यो अब्जेक्ट हो भने त्यो अब्जेक्टको पछाडि जहिले पनि उलरुल लाउनु नै पर्छ र जहाँ जहाँ उलरुल छ त्यो अब्जेक्ट हो भन्ने बुझ्नुपर्छ तपाईँले, ठिक छ? भनेपछि वाक्यमा अब्जेक्ट भनेर चिनाउने निपातलाई के भन्दो रहेछ त? उलरुल। भनेपछि अब फाप मगयो भन्न पाइयो, भनेपछि हामीले अब फाबुल मगयो। अब हामीले यसरी यसलाई भातलाई खान्छु नभने पनि यो अब्जेक्ट हो भने उलरुल लगाएर मात्रै मगयो भन्न पाइन्छ, ठिक छ? बुझ्नुभयो होइन? भनेपछि कोरियामा तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ भने यदि त्यो अब्जेक्ट हो भने उलरुल नलगाइकन कुनै पनि वाक्य बनाउन मिल्दैन।
तर त्यो के हुनु पर्यो? उल रुल लगाएपछि त्यो के नै हुनु पर्यो त? अब्जेक्ट नै हुनु पर्यो। सब्जेक्टको पछाडि यो कहिले पनि लाग्दैन। ठिक छ, बुझ्नुभयो सबैले? र यसको पछाडि एउटा अर्को विशेष कुरा छ, त्यो पनि हेर्छौँ, अनि यो पनि सकिगयो। सिम्पल छ, फ्लोमा कुदिहाल्छौँ है त। हुन्छ, ल त्यसो भने अब यसमा ल त्यसो भने कुनै पनि कार्य गर्दा आवश्यक पर्ने वा प्रयोग हुने कुराहरू जसलाई अब्जेक्ट भनिन्छ त्यसको पछाडि यो उलरुल लाग्छ, उलरुल लाग्छ। यानि कि यो निपातले वाक्यमा अब्जेक्ट चिनाउने काम गर्छ। फोगी छनुन ओसुल इबयो। कुनै पनि कार्य गर्दा आवश्यक पर्ने वा प्रयोग हुने कुराहरू जसलाई अब्जेक्ट भनिन्छ त्यसको पछाडि यो उलरुल लाग्छ, यानि कि यो निपातले वाक्यमा अब्जेक्ट चिनाउने काम गर्छ। यो अब्जेक्टमा मात्रै लाग्छ, सब्जेक्टमा लाग्दैन है। छनुन ओसुल इबयो भनेपछि छनुन भनेपछि को अरे त? म चाहिँ, अरू कोही होइन, म चाहिँ, अरू जेसुकै गरोस्, म चाहिँ। ओसुल इबयो भनेपछि यो म चाहिँ भन्ने मान्छेले के काम गर्दैछ? लगाउने काम गर्छु भन्दैछ कि छैन? तर लगाउनु लागि उसले के चाहियो? कपडा। भनेपछि कपडा चाहियो नि त, हो कि होइन? त्यतिकै त लाउन मिल्दैन, कपडै चाहियो, हो कि होइन? त्यो भएर यति बेला उसलाई प्रयोग भयो भएन भनेपछि प्रयोगमा आएको सामान भनेपछि त्यो अब्जेक्ट हो कि होइन? अब्जेक्ट हो भने हामीले जहिले पनि उल्लु लगाएर मात्र भन्नु पर्छ। अनि यति बेला म चाहिँ कपडालाई लगाउँछु त भन्दैनौँ नेपालीमा, तर पनि कोरियामा चाहिँ उल्लु लगाएर मात्रै भन्नु पर्छ। त्यही भएर म चाहिँ कपडा लगाउँछु, यो उलरुल भनेको अब्जेक्ट हो भनेर चिनाइरहेको छ यति बेला, ठिक छ? भनेपछि जहाँ उलरुल लाग्छ त्यो चाहिँ अब्जेक्ट रहेछ भन्ने बुझ्नु पर्छ है त। भनेपछि त्यो चाहिँ काम गर्दा प्रयोगमा आएको सामान रहेछ भन्ने बुझ्नु पर्छ है त। त्यसो भने म चाहिँ कपडा लगाउँछु। नोटमा भोलि पर्सि 3-4 महिना पछाडि पढ्न काम लाग्छ ल यो, किनभने तपाईँहरू त्यस्तै हुनुहुन्छ विद्यार्थीहरू, यहाँ बुझ्नुहुन्छ अनि 3 महिना पछाडि कपी पल्टाउनुहुन्छ, त्यति बेला यो काम लाग्छ। नेपालीमा अब्जेक्टको पछाडि लाई नभने पनि कोरियन वाक्यमा चाहिँ अब्जेक्ट हो भने अनिवार्य उलरुल लगाउनु पर्छ, लगाउनु पर्छ है। याद गर्नुभयो नि हैन, बुझ्नुभयो नि हैन? ल त्यसो भने अर्को एउटा महत्त्वपूर्ण कुरा बुझौँ है त। यो उलरुल पछाडि नि पछि फिल खानेमा काम लाग्छ, फिल खानेमा यति काम लाग्छ। यो अर्को मेन महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा चाहिँ एउटा कन्डिसन चाहिँ के छ भने नि, कुनै पनि कुरा उलरुल लागेपछि, यदि त्यो वाक्यमा उलरुल लागिसकेपछि त्यसको पछाडिको काम जहिले पनि एक्सन भर्ब मात्रै हुनुपर्छ, एडजेक्टिभ भर्ब कहिले पनि हुँदैन। यो टिप्स हो, याद गरिराख्नुहोस्, जहिले याद गर्नुहोस् है। कुनै पनि उलरुल लागेर, जस्तै नि मानिलिनु यहाँ हेर्नुहोस् है, यो लेख्नु पर्दैन, जस्ट भनेको ओम्से ग डडडस, अनि यहाँनिर चाहिँ म गयो, अनि दुई नम्बरमा मासी सयो। हेर्नुहोस्, यो टिप्स हो क्या, यो टिप्स हो। सजिलो गरी भोलि पर्सि एन्सर पत्ता लगाउन सजिलो एन्सर, कन्फिडेन्ट 100% यो हो भनेर तपाईँले राइट एन्सर दिनको लागि, कुनै त हामी त हचुवामा पनि मिलाइरहेको छौँ नि त, हो कि होइन? तर कन्फर्म यो हो भनेर राइट एन्सर हान्न र तपाईँलाई चाहिँ डेफिनेटली स्योर भएर राइट एन्सर हान्नको लागि चाहिँ एउटा टिप्स हो यो। के छ भने नि, भोलि पर्सि डाक्टर लामो होला, अनि यहाँ अन्तिममा चाहिँ उलरुल लगाएर यहाँ खाली ठाउँ होला, यहाँ उलरुल लगाएर यतापट्टि खाली ठाउँमा हामीले यो दुईटा मध्येमा एउटा एन्सर छान्नु पर्यो भने त्यति बेला सम्झिनुहोस्, उलरुल लागिसकेपछिको यतापट्टिको जुन कार्य छ नि, जुन कार्य छ, जुन काम छ, त्यो जहिले एक्सन भर्ब मात्रै हुन्छ, एडजेक्टिभ भर्ब कहिले पनि हुँदैन। पहिला अब एक्सन भर्ब भनेको के हो, एडजेक्टिभ भर्ब भनेको के हो त्यो बुझौँ, किनभने त्यो पनि कमजोर छ। फेरि एक्सन भर्ब भनेको के हो, एडजेक्टिभ भर्ब भनेको के हो त्यो पनि थाहा हुँदैन फेरि। र कोरियामा फेरि एक्सन भर्ब र एडजेक्टिभ भर्ब छुट्याउन सकेन भने कोरियाको ग्रामर नपढ्दा पनि हुन्छ, किनभने धेरै रोल छ यसमा है त। के छ भने नि, एक्सन भर्ब भनेको कुनै पनि क्रिया, कुनै पनि काम जनाउने शब्दहरू छन्, त्यो कुराले काम गरेको अर्थ दिन्छ भने त्यो एक्सन भर्ब हो। जस्तै खानु कार्य हो कि, हिँड्नु कार्य हो, सुत्नु, उठ्नु, पढ्नु, लेख्नु कार्य हो, त्यो एक्सन भर्ब हो। तर यदि त्यो शब्दले काम गरेको जनाउँदैन, त्यो अर्थले काम गरेको नभएर कुनै भावनात्मक कुराहरू गर्छ, कुनै विशेषताहरूको बारेमा कुरा गर्छ वा कसैको बारेमा बोल्छ भने त्यो चाहिँ एडजेक्टिभ भर्ब हो। जस्तै खुसी हुनु, खुसी हुनु भनेको काम हो, कस्तो हुन्छ खुसी हुने काम? हुन्छ हुँदैन, तर त भावना त हो कि होइन, त्यसलाई चाहिँ एडजेक्टिभ भर्ब भन्छ। के भन्छ? एडजेक्टिभ भर्ब। ठिक छ, बुझ्नुभयो नि होइन? बुझ्नु भएन? जस्तो मिठो हुनु, मिठो हुनु भनेको काम हो, त्यो अवस्था विशेषता हो कि होइन, त्यसलाई एडजेक्टिभ भर्ब भन्छ। के भन्छ? एडजेक्टिभ भर्ब। त्यही भएर कुनै पनि कार्य गर्छ भने एक्सन भर्ब, तर कार्य नगरेर अरूको बारेमा बोल्छ वा विशेषताको बारेमा कुराकानी गर्छ भने त्यो चाहिँ के रहेछ त? एडजेक्टिभ भर्ब। ठिक छ, बुझ्नु भएन? र अब हामीले ध्यान दिनुपर्ने कुरा, उलरुल आइसकेपछिको दोस्रो उतापट्टिको काम जे छ नि त्यहाँ कहिले पनि एडजेक्टिभ भर्ब हुनु हुँदैन। के हुनुपर्छ? त्यसो भने म गयो भनेको के हो? खान्छु हो कि होइन? अनि मासी सयो भनेको मिठो छ हो कि होइन? त्यसो भने उम्सेगोल खान्छु कि उम्सेगोल मिठो छ? हो, किन खान्छु भन्यो त? किनभने यहाँ उलरुल छ। उलरुल लागेपछि यतापट्टि काम गरेको नै हुनुपर्छ। यसरी एडजेक्टिभ भर्बहरू कहिले पनि हुनु हुँदैन। यो एउटा टिप्स छ, ठिक छ? त्यही भएर हामीलाई एउटा कुरा याद छ नि त, अब त उलरुल लागेपछि उतापट्टि जहिले पनि के हुनु पर्यो? कार्य। एडजेक्टिभ भर्ब कहिले पनि हुनु हुँदैन। अब सिधै अब हामीलाई त के टेन्सनै भएन नि, उलरुल छ, ए एक्सन भर्ब कुन हो खोज्ने, एक्सन भर्बै लगाइदिने, एडजेक्टिभ भर्ब के त कट्टा फालिदिइहाल्ने। ठिक छ, बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो? भनेपछि उलरुल लागेपछि उतापट्टि जहिले के हुनुपर्छ अरे? एडजेक्टिभ भर्ब कहिले पनि हुनु हुँदैन। ठिक छ, ल त्यसो भने अब यहाँ यो सानो नोट लेखेर जाउँ। हजुर, फेरि के भन्नुभयो? सोध्नुभएको? भन्नुहोस् त। यसले नोट लेख्ने, ल त्यो पनि लेखाइदिन्छु, हुन्छ। ल यसको पहिला गरौँ अनि त्यहाँ हेरौँ न त। ल ल नोट, यो अब्जेक्टको पछाडि उल रुल लागेपछि को भर्ब चाहिँ जहिले एक्सन भर्ब हुनुपर्छ, भर्ब हुनुपर्छ, एडजेक्टिभ भर्ब कहिले पनि हुनु हुँदैन, कहिले हुनु हुँदैन। पोगी आखा किनेको पिज्जा 를 태워요. 태우다 भनेको के हो? तताउनु, तातो हुनु होइन। तुगप्ता भनेको चाहिँ तातो, त्यो तताएपछि तुगप्ता हुन्छ है। थेउदा भनेको दुईटा छ मेरो कोरियामा थेउदा, एउटा ढड्नु ढडाउनु भन्ने हुन्छ हैन, थेउदा अर्को पनि छ, डढाउनु चढाउनु पनि हो, तर यो थेउदा चाहिँ तताउनु है। भनेपछि तताउँछु मिठो छ। अब आक्का केही अघि सान किनेको हो कि होइन, नरहनु भनेको पास्ट हो कि होइन, त्यो पनि हामी पढ्छौँ। केही अघि सान किनेको फिजारुल, कसरी फिजारुल मिठो छ। झन्डै झन्डै कति व्यक्तिले त यो राम्ररी नहेरेर मिठो छमा पनि हानिदिइराखेको हुन्छन् है। अनि केही अगाडि किनेको पिज्जा यो आएन, वर्ड मिनिङ आएन भने ऊ मिठो छमा लगाइदिनु बेला आउँदैन। त्यस्तो पनि विद्यार्थी देखेको छु मैले। सर त्यो हुँदा भनेको के हो के बुझिनँ, अनि मिठो छ पो लगाइदियो भन्ने पनि बेला आउँदैन। तर अब तपाईँको दिमागमा के आयो भने नि, थेउदा अनि मासित्ता, मासित्ता भनेको के हो? मिठो हुनु, मिठो हुनु हो कि होइन? मिठो छ भनेपछि हामीले अहिले भर्खर बनाएको थियौँ, उलरुल आइसकेपछि कहिले पनि एडजेक्टिभ भर्ब हुँदैन। भनेपछि बाँकी रहेको के छ त? थेउदा। वर्ड मिनिङ नबुझे पनि हानिदिनु पर्यो। अब के गर्नु त? अब हामीलाई त थाहा छ नि त, उलरुल लागेपछि कहिले एडजेक्टिभ भर्ब हुन्छ त? हुँदैन। मिठो छैन त हुँदै हुँदैन, त्यहाँ 100% हुँदैन, हो कि होइन? अब थेउदाको अर्थ नै थाहा छैन, बाँकी रह्यो त्यही त होला नि भनेर हान्थ्यो यहाँ। त्यसरी पनि मिल्छ कोही बेला, कोही बेला त्यसरी मिल्छ। यसरी ग्रामेटिकल कुराहरू याद छ भने कोही कोही बेला त्यसरी पनि एन्सर मिलाउन सकिन्छ। त्यही भएर यति बेला यो उलरुल छ कि छैन? उलरुल लागेपछि यतापट्टि कहिले पनि एडजेक्टिभ भर्ब लाग्दैन। भनेपछि मिठो हुनु भनेको त एडजेक्टिभ भर्ब हो कि होइन? त्यही भएर हामीले झन्डै झन्डै नेपालीमा पढ्दाखेरि केही अघि किनेको पिज्जा मिठो छ भन्ने भन्न सकिन्थ्यो, केही अघि किनेको पिज्जा तताउँछु भन्न पनि मिल्थ्यो। तर यति बेला हामीलाई यो थेउदाको अर्थ आएन भने यतापट्टि त कन्फर्म थाहा छ नि त, मिठो छ त कहिले पनि भन्न पाइँदैन उलरुल लागेपछि, किनभने उलरुल लागेपछि उतापट्टि एडजेक्टिभ भर्ब कहिले पनि आउँदै आउँदैन। अनि बाँकी रह्यो के हो त? थेउदा। भनेपछि यो चाहिँ अहिले टिक लगाएर आउने, घरमा हेर्ने थेउदा भनेको के हो भनेर, ए तताउँछु पो रहेछ, मिल्यो। अनि ठ्याक थेउदा तताउँछु, किनभने उलरुल आइसकेपछि एक्सन भर्ब मात्र हुनु पर्छ, एडजेक्टिभ भर्ब कहिले पनि हुनु हुँदैन। ठिक छ, बुझ्नुभयो? भाइले यहाँ के भन्नुभयो भने एक्सन भर्बको नि भनिदिनुहोस् न भन्नुभयो। ल एक्सन भर्ब है मेरो भाइ। ल कुनै पनि कार्य, ल लेखिदिइराख्नुहोस्, ल कुनै पनि कार्य गरेको जनाउने भर्बलाई एक्सन भर्ब भनिन्छ। ए एडजेक्टिभ भर्ब चाहिँ काम गरेको वा काम गर्ने अर्थ नदी केही कुराहरूको विशेषता, गुण, अवस्था जनाउने भर्बलाई एडजेक्टिभ भर्ब भनिन्छ। छोटकरीमा के गर्नु भन्दा उत्तर आउने, उत्तर अथवा एन्सर आउने एक्सन हो। के हुनु वा कस्तो हुनु भन्दा एन्सर आउने एडजेक्टिभ हो, एडजेक्टिभ हो। जस्तो के गर्नु? खानु। मक्ता के खानु, के गर्नु? खानु। के गर्नु? सुत्नु। के गर्नु? उठ्नु। के गर्नु भन्दाखेरि दुखी हुनु भन्न त अलिकति मिल्दैन नि। कस्तो हुनु, के हुनु भन्दा पो दुखी हुनु त, हैन? त्यही भएर के गर्नु भनेर भन्दाखेरि चाहिँ उत्तर आउँछ भने एक्सन, के हुनु वा कस्तो हुनु भन्दा चाहिँ एडजेक्टिभ भर्ब हो के। ठिक छ, बुझ्नुभयो? ल, यो त बेसिक लेभलको क्लास थियो। ठिक छ, यो पनि तपाईँलाई काम लाग्छ भन्नुभयो, त्यही भएर नोट बनाइदिएँ है ल, नत्र यो खासै आवश्यकता थिएन। तर अब तपाईँले बुझ्नै पर्यो, एक्सन भर्ब भनेको कार्य हो भने एडजेक्टिभ भर्ब भनेको कार्य होइन। एडजेक्टिभ भनेको चाहिँ के हो त? काम गरेको भन्दा पनि केही कुराको बारेमा बोलेको। ठिक छ, ल बुझ्नुभयो नि होइन? आजको क्लासमा तपाईँले केही कुरा बुझ्नुभयो भएन? भनेपछि उलरुल केमा मात्रै लाग्छ अरे साथीहरू? हाइटेरिका उलरुल केमा मात्रै लाग्छ? अब्जेक्टमा मात्रै लाग्छ। केमा लाग्छ? उलरुल केमा मात्रै लाग्छ अरे? अब्जेक्टमा मात्रै लाग्छ। र त्यो उलरुल लागेपछिको दोस्रो उतापट्टिको काम चाहिँ कस्तो हुनुपर्छ अरे? एक्सन भर्ब मात्रै हुनुपर्छ, एडजेक्टिभ भर्ब कहिले पनि हुनु हुँदैन। त्यसो पो त उत्तर साथी हो, कहाँ एक्सन भर्बमा लाग्छ भन्नुभयो? ल, अनि उन्नुन, उन्नुन हामीले त्यतिकै बोलेको हो, त्यो किन बोलिन्छ? केही कुराको फोकस गर्दाखेरि, केही कुरालाई जोड दिँदाखेरि हो कि होइन? तर उन्नुन चाहिँ अब्जेक्टमा मात्रै लाग्ने, सब्जेक्टमा मात्रै लाग्ने हो, दुईटै कुरामा लाग्ने हो कि होइन? हो, त्यो कुरा बुझ्नुपर्छ। ठिक छ, बुझ्नुभयो सबैजनाले? ल, आज चाहिँ यति नै गर्नुपर्छ, सबै कुरा धेरै एकैचोटि पढाउनु हुँदैन। ल, आज मेरो फ्लोमा जानुभयो, अझै अब मेरो फ्लोमा जाँदैपछि अझै बुझिँदै गइछ, किनभने तपाईँहरू अरू टिचरबाट पनि आउनु भएको छ नि त, होइन? तपाईँको टिचरले कस्तो पढाउनु भएको छ, तपाईँ त्यो तरिकाले बुझ्दै हुनुहुन्छ। अब मेरो तरिकाले फ्याट्ट गर्दाखेरि एकैचोटि जिगज्याग गरायो भने तपाईँको माइन्ड भुट्सिन्छ एकचोटि। त्यही भएर बानी परौँ, ठिक छ? आज अलिकति बानी पर्नुभयो, भोलि बानी पर्नुहुन्छ, अनि त्यहाँदेखि अझै फ्लो गर्दै। ल, आज चाहिँ हामी यति नै गर्छौँ है त। ल, तपाईँलाई के पढ्नु भन्नुभएको छ? हजुर, ए एडभर्ब होला होइन? ल, त्यो एडभर्ब सबैले पढ्न पार्नु भएको छ नि होइन? ए आजै लिनुभएको? ए एडभर्बै लिनु भएको छैन? ल त्यसो भए आज एडभर्ब लगेर जानुभयो। ल, अनि आज के सोध्छु भन्नुभएको छ सरले? होइन ल, सोध्नुहुन्छ अब आएर, किनभने 2 घन्टा जहिले पनि सोध्ने भन्नुभएको छ। त्यही सोध्नुहुन्छ होला। के आज तपाईँलाई एउटा टेस्ट दिन्छु ल, टेस्ट दिन्छु आज, टेस्ट दिएर जाने है। टेस्ट भन्नाले लेखेर जाने हो, के को टेस्ट हुने? तपाईँले त सबै भिएसटीको बारेमा लेखेर जानुपर्ने छ आज। सबै भन्नाले त्यो सबै होइन, त्यहाँ दिनुहुन्छ होला, यहाँ प्ले गरिदिनुहुन्छ, त्यसको अर्थ लेखेर जानुहोस् है ल, हुन्छ?
सबैजनाले पढ्नु है ल, अलिक राम्रो पढ्नु है ल। हिजोको पढाइ त राम्रो थिएन त, म त आशै लागेन नि हिजोको पढाइ देखेर तपाईँलाई पास गर्नुहुन्छ कि भन्ने पो प्रश्न उठ्यो त यहाँ त। त्यही भएर अलिक पढ्नुहोस्, मेहनत गर्नु भने पास गरिन्छ है, हुन्छ। ल, यति भन्दै योन्दरी हानमन दासी खामसामनिदा, नेमद्री नेम।